पदार्थ, इलेक्ट्रिक सर्ट त्यस्तोहरूमा पानीले धुलोले पनि नहुने भएकोले यसमा भएको पाउडरबाट त्यसलाई निभाउनको लागि हामी गइरहेका छौँ।
त्यो अस्ति डेनिम दादाहरूको उसमा पनि आगो लागेको रहेछ नि
र यो हामीले देख्ने गर्दाखेरि पेट्रोल पम्पहरू अलि ठुलो ठुलो हस्पिटलहरू सबै ठाउँमा राखेको देखिन्छ, तर यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा समुदाय स्तरमा थाहा नभएको अवस्थामा यो सामग्री मात्रै रहन्छ।
ग्यासमा। मलाई पनि आएको छ यो उता दबाउनु पर्छ।
त्यस कारणले गर्दा यति बेला हामीले यस महाबु गाउँपालिकाको 6 र 4 मा तयार पारिएका समुदाय स्तरका उद्धारकर्ताहरूलाई हामीले यो प्रशिक्षण गरेका छौँ र त्यसको प्रदर्शन यहाँ गर्दै हुनुहुन्छ।
पाउडर जस्तै हुन्छ।
र यो चाहिँ एकचोटि रिफिल गरिसकेपछि कम्तीमा 4 वर्षसम्म यसको डेट रहन्छ र त्यस पछाडि यसलाई चाहिँ प्रयोग गरे पनि नगरे पनि यसलाई फेरि रिफिल गर्नुपर्ने हुन्छ। 4 वर्षसम्म यसको डेट रहन्छ। र यहाँ अलिकति यतापट्टि साइन लगाएको छ, बिचमा हरियो छ। हरियोमा रहँदासम्म यसभित्रको पाउडरले काम गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र अर्को साइडतिर एक सुरुतिर पनि रातो र पछाडि पनि रातो छ। खाली भइसकेपछि यता अगाडिपट्टिको रातोतिर आउँछ भने यो एक्सपायर भयो भने पछाडिपट्टितिरको रातोमा जाने गर्छ यो सुई। र अब हान्दाखेरि यहाँ पिन लगाएको हुन्छ, त्यो पिनलाई सबभन्दा पहिला थुत्नुपर्छ। पिन थुतिसकेपछि जहाँ आगो लागेको छ त्यतातर्फ यो नोजललाई फर्काएर हामीले ताक्नुपर्छ र ताकिसकेपछि यसलाई चाहिँ हामी प्रेस गरेर त्यही ठाउँमा जहाँबाट आगो सल्किरहेको छ त्यसको जरामा ताकेर यो पाउडर हान्यो भने हामीले सजिलै आगो निभाउन सक्छौँ।
पेट्रोल हाल न।
हावा कता चलिरहेको थियो? हालेको हेरेर है, कताबाट हाल्नु? यताबाट हान्नु पर्ने हो।
त्यो ढक।
भित्र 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 नजिक गएर भित्र। भयो होला, भयो होला।
अब अघि पानी हाल्दाखेरि झनै ठुलो भएर आगो दन्किएको थियो भने अहिले हामीले फायर एक्सटिङ्गुइसर हान्दाखेरि त्यो आगोलाई नियन्त्रण गर्न सकिएको छ। यो इलेक्ट्रिक सर्ट र यस्तै पेट्रोलियम पदार्थहरूको बाट सल्किएको आगोलाई चाहिँ नियन्त्रण गर्नलाई यो चाहिँ अत्यन्तै उपयोगी मानिन्छ।
भित्र। केटाकेटी।